तपाईँको बच्चालाई म आश्रमको पनि व्यवस्था गरिदिउँला। 1 2 3 4 5 6 7 8 9 10 हजार। यो 10,000 चाहिँ तपाईँलाई, यो 10,000 चाहिँ अहिले यो बच्चाहरूलाई ताउलोमा जाउलो भनेको जस्तै अड्को फड्को तेलको धुप भन्छ नि, दुःख परेको बेलामा यो 10,000ले चाहिँ तपाईँको 10 करोडको काम गर्छ। यो सर्वप्रथम त सबैजनालाई नमस्कार। यो दुःखद क्षण र यो दुःखद घडीमा दुःखद त के दुःखद भन्नु होला, यो क्यामेराको दृश्यमा जति तपाईँहरूले देख्नु भएको छ यो वास्तविकमा साँचो व्यथा र साँचो कथामा परिणत छ। हुन त म पत्रकार होइन, फेरि तपाईँहरूले फेरि पत्रकारको भूमिका पनि निभाएछ झाँक्रीले भन्नु होला। मैले चाहिँ पत्रकारिताबाट सोध्ने भन्दा पनि म एउटा धर्मगुरु प्रकाश भुजेलको हैसियतले उहाँहरूको समस्या यस्तो रहेछ भनेर मैले देखाउने हो देश विदेशलाई। तपाईँहरूले कसरी बुझ्नुहुन्छ कसरी बुझाउनुहुन्छ त्यो मलाई थाहा छैन, तर मलाई अवश्य नै यो भिडियो हेरेपछि तपाईँहरूलाई मनभित्र दया चित्त हृदयबाट नै यो सहयोग चाहिँ मैले गर्नुपर्छ भन्ने एउटा मानवता तपाईँहरूभित्रमा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। दिदी नमस्कार, के नाम हो तपाईँको?
नमस्ते, मेरो पूजा विक।
पूजा विक।
हजुर,
मैले सुनेको छु तपाईँको त श्रीमान पनि हुनुहुन्न रे, यो संसार छोडेर जानुभयो कि विदेश जानुभयो?
हुनुहुन्न। होइन, बितेको 5 वर्ष भयो।
यो संसार छोडेर जानुभयो, बितेको 5 वर्ष भयो। आज यत्रोजना बच्चा, कतिजना छ तपाईँको बच्चा?
मेरो 3टा।
3टा बच्चा छ। तपाईँको बच्चा कति वर्षदेखिबाट यस्तो भयो? यो
यिनीहरू जन्मिँदै यस्तै हजुर, जन्मिँदै।
जन्मिने यस्तो? बाबाले 6 वर्ष, यिनीहरू कति वर्ष हुँदाखेरि चाहिँ बाबाले यो संसार छोडेर जानुभयो?
यिनीहरू सानो सानै थिए। यो कति
5 वर्षको थिएँ।
कति होइन, यो 3 वर्षको
3 वर्षको छोरा थियो,
सानै थियो, यसले दुध खाँदै थियो।
ऊ कति 8-9 वर्षको?
यो 8 वर्षकै कि
कति वर्ष भयो तपाईँको छोराले?
अहिले यो 10 को लागेको
10 वर्ष। तर हिँड्न सक्दैन, यसरी जहाँ राख्यो त्यहीँनिर चाहिँ, जहाँ राख्यो त्यहीँनिर बस्ने, यत्तिकै हो।
छ। खुट्टा चाहिँ हिँड्न सक्दैन, बसिराख्ने यत्तिकै होस्। हजुर,
तपाईँले यो खान, यो तपाईँले यो बच्चालाई लुगा फाटो कपडा, यो बच्चाले कहिलेकाहीँ खान माग्ला, कहिलेकाहीँ बिरामी होला, कसरी हेर्नु भएको छ?
यिनीहरूलाई त्यही अरूहरूले ल्याइदिन्छ
अरूहरूले सामाजिक सञ्जाल, त्यो बच्चाको हात छोडिदिनुहोस्, सामाजिक सञ्जाल हेरेको भरमा खानेकुराहरू ल्याइदिन्छ।
कपडाहरू। हजुर,
हुन त म पत्रकार पनि होइन, मैले सोध्ने पर्ने एउटा के हो भने मैले चाहिँ एउटा मैले मानव सेवा गर्छु, म चाहिँ दिनदुखी अशक्तता अपङ्गताहरूलाई सहयोग गर्छु।
कपडाहरू ल्याइदिन्छन्। हजुर
मलाई चाहिँ के लाग्छ भने यो सेवा नै धर्म हो, मरेर लानु जिन्दगीमा केही छैन।
हजुर,
परिवारले 5-6 वर्ष भयो संसार छोडेर जानुभएको, परिवार बच्चाहरू यस्तो छ, यो बच्चालाई स्कुलमा पढाएको ठाउँमा पैसा ल्याउनु अनि मात्र राख्छु भन्यो,
स्कुलमा चाहिँ यसको फिसहरू तिर्न कति तिर्न,
फिस तिर्नु छ, पैसा नभएपछि अहिले पढाउन जान पनि दिएको छैन।
पैसा ल्याउनु, अनि रिजल्टहरू पनि ल्याएकै छैन।
कस्तो विडम्बना साथी, कसैलाई खाँदै खात कोहीलाई पुनपुरोमा हात, हुनेलाई टाउकोमा खाँदै खात, नहुनेलाई पुनपुरोमा हात। वास्तविक दुखी पीडित भनेको चाहिँ उहाँहरूलाई भनिन्छ। तपाईँहरूले सामाजिक सञ्जाल हेरिराख्नु भएको छ, प्रत्यक्ष रूपमा प्रकाश भुजेलले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छ। हेर्नुहोस् छोराको हालत, यता छोरीको हालत हेर्नुहोस्। श्रीमान बितेको 6 वर्ष भयो, एकल चाहिँ महिला हुनुहुन्छ। यता छोराको हालत यस्तो छ, उसलाई पढ्नको लागि जुन ठाउँमा पढेको छ त्यहाँनिर धेरै महिना भइसक्यो नदिए,
होइन, धेरै महिना त भएन, अस्ति भर्खर त्यो पास भयो। यो
पास भयो, अब उसलाई एडमिसन गर्न पैसा पनि छैन।
पैसा स्कुलमा म्याडमहरूले ल्याउनु ल्याउनु भन्नुभयो, पैसै छैन।
धिकारोस् यो संसार, केही लानु छैन केही दिनु छैन साथी। तपाईँहरूसँग सानो सहयोगले यो परिवारको ठुलो काम बन्योस् र उहाँको इच्छा, तपाईँको इच्छा के छ भनिदिनुहोस् त सर्लक्क, यो क्यामेरामा हेरेर आज भनिदिनुहोस्, तपाईँको इच्छा के छ र आज के अपेक्षा राखेर यहाँ आउनुभयो?
फेरि म आफूले भन्नु
तपाईँले मलाई के भन्न आउनु भएको थियो? यहाँ प्रकाश आश्रममा आएर चाहिँ सहयोग पाएदेखि देखिनु हुन्थ्यो कि मेरो बच्चाहरूलाई कतैतिर लर आश्रममा राख्दै हुन्थ्यो कि के, त्यो के इच्छाले आउनु भएको छ?
के म त के भने देश विदेशबाट पैसा पठाइदिने, अनि बच्चाहरूलाई मैले यो कान्छी छोरालाई नि यसलाई पढाउन पनि पाएन, यो बच्चाहरू यी दुइटालाई संस्थामा लगेर हालिदिन्छु, अनि मैले काम गरेर खान्छु भन्ने भयो मलाई।
ल हेर्नुहोस् त, यी आमाले भनेको सुन्नुभयो होला नि, तपाईँहरूले संस्थासम्म कसैले लैदिदेखुन् कसैले पैसा सैसा पठाइदियो भने संस्थामा लगेर बच्चालाई राख्छु र म पनि काम गरेर खान्छु। तर यो माग्ने अवस्थामा आउन परेको थिएन। तर के गर्नु, मान्छे अचेत अवस्थामा सबै होसबुस घुमाइसकेपछि केही सिप नलागेपछि मान्छे माग्ने अवस्थामा आउँछ र मर्ने र माग्ने अवस्थामा आउँछ भने आमाले भनिसक्नु भएको छ, मेरो बच्चाहरूलाई कुनै सङ्घ संस्थाले लगेर उपचार गरिदिन्छ भने, कसैले लगेर पालिदिन्छ भने म नि काम गरेर खान्छु भन्नुभएको छ। तपाईँको उमेर कति वर्ष भयो?
मेरो भयो 31 वर्ष भयो।
31 वर्षको कलिलै उमेर छ। हेर्नुहोस् त, यो 31 वर्षको उमेरमा यस्तो बच्चाको हालत यो छ, श्रीमान छैन, कतिले हेप्छ होला, कतिले गाली गर्छ होला। साँच्चीकै तपाईँहरूलाई अलिकति पनि दया लागेको छ भने तपाईँको नाम नागरिकता नम्बर छ ना, के नाममा तपाईँलाई पैसा आउँछ?
नाइ त नम्बर त छ के छन् त के घर छ।
तपाईँको फोन नम्बर कति हो?
फोन नम्बर मलाई त थाहै छैन।
खोइ ल्याउनुहोस् त मोबाइल, म हेरौँला। साथीहरू, तपाईँहरूले यदि सहयोग गर्न मन लाग्छ भने हाम्रो मिडियाकर्मी साथीहरूको मार्फतबाट पनि सहयोग गर्न सक्नुहुन्छ।
कहाँ छ? छैन।
म त धेरै दिन सकेन, तपाईँको बच्चालाई म आश्रमको पनि व्यवस्था गरिदिउँला होइन?
नम्बर हेर्नु
तपाईँको बच्चालाई म आश्रमको पनि व्यवस्था गरिदिउँला। 1 2 3 4 5 6 7 8 9 10 हजार। यो 10,000 चाहिँ तपाईँलाई, यो 10,000 चाहिँ अहिले यो बच्चाहरूलाई ताउलोमा जाउलो भनेको जस्तै अड्को फड्को तेलको धुप भन्छ नि, दुःख परेको बेलामा यो 10,000ले चाहिँ तपाईँको 10 करोडको काम गर्छ। यो स्वार्थी दुनियाँ हो। आज यहाँ 10 पैसा पनि दिन चाहँदैनन् कोही पनि। आज पोखरामा, यस पोखरा अँध्यारी कुना 18 नम्बर वडा, यहाँभित्र मेरो प्रकाश मानव सेवा आश्रमबाट उहाँहरूलाई 10,000 रुपियाँ सहयोग गर्दैछु साथी। यो 10,000ले उहाँको हुन त उहाँलाई जिन्दगीभर पुग्दैन, केही दिन र केही समयलाई खान र केही बच्चाको समस्याको समाधान हुने भएको कारणले गर्दा यो पैसा तपाईँ कतै पनि खर्च नगर्नु, कसैलाई पनि नदिनु। यो बच्चालाई आश्रम म खोज्छु है, मैले खोजेको ठाउँमा तपाईँलाई फोन गरेको ठाउँमा आउनु होला है।
हजुर हुन्छ।
किन रुनु भएको? दुःख लाग्छ?
हजुरले मलाई यस्तो गाह्रो हुन्छ एकदम।
हुन त मलाई देखेर
कोठा भाडा तिर्न एकदम गाह्रो हुन्छ मलाई।
कोठा भाडा तिर्न पनि छैन,
कोठा भाडा तिर्ने पैसा पनि छैन। यी बच्चाहरू बिरामी हुन्छन्,
बिरामी हुँदाखेरि रोएर बस्न पर्ने अवस्था भयो है।
रोएर मर्नुपर्छ सर, मलाई एकदम गाह्रो हुन्छ।
आज यो दुःख कसैमा नपरोस् हे भगवान, हे ब्रह्मा विष्णु शिव। आज मैले यस्तै दिनदुखीको आपत र विपदलाई सहयोग गर्दै आउँछु, तर मलाई पनि खुट्टा तान्नेहरू, ती मलाई नराम्रो भन्ने साथीहरूलाई, ती मलाई नराम्रो यो झाँक्रीले यस्तो गर्यो त्यस्तो गर्यो भन्नेहरूलाई म के भन्छु भने, ए साथी हो, यहाँ आएर सहयोग गर। तपाईँले मैले झाँक्री गरेर मैले केही फुकफाक गरेर दिएका रकम, केही दान दक्षिणाहरू मैले यसरी दिनदुखीलाई सहयोग गर्छु, अस्वस्थ अपङ्गतालाई। तपाईँहरू मलाई गाली गर्नु, कमेन्ट लेख्नुभन्दा अगाडि तपाईँहरू पनि यहाँ आएर सहयोग गर्नुहोस्। सहयोग नै सबैभन्दा ठुलो धर्म हो। दिदी तपाईँ नरुनु, तपाईँको साथमा हामी छौँ। तपाईँको छोरा र छोरीलाई, यो बच्चालाई पढ्ने व्यवस्था, यो छोरी र यो छोरालाई आश्रममा लगेर राखिदिउँला। तपाईँलाई पनि एउटा आश्रमतिर कतैतिर काम गरेर खाने वातावरण हामी मिलाइदिउँला। हुन्छ?
हुन्छ,
खुसी हुनुहुन्छ त्यति भए? यहाँ तपाईँ कहाँ बस्नुहुन्छ?
खुसी भएँ हजुर। म यहीँ जरीभर सर,
जरे। त्यहाँ के काम गर्नुहुन्छ तपाईँ?
जरीभर यिनी बच्चाहरू छन्, यिनीहरूलाई हेर्न पऱ्यो। एकछिन मैले छोड्नै पाउँदिनँ यिनीहरूलाई,
ए बच्चा छोड्नै नै पाइँदैन, त्यहीँनिर बच्चा हेऱ्यो बस्यो, मान्छेले दियो भने खायो, नत्र भोकै बस्नुहुन्छ।
एकछिन छोड्नु यी बच्चाहरू हेर्ने बस्ने छोड्नै पाउँदिनँ
यो बच्चाहरूको कबडा बिचरा हेर्नु, यो बच्चा यही सुस्त मनस्थिति, यतातिर अटिजम सिस्लरको समस्या हो, यतातिर यो कान्छो कति वर्ष भयो बाबु?
नत्र भोकै।
9 वर्ष। यो बच्चालाई अहिले पढाइको जरुरत छ। उस्तै धनीको छोरा हो भने यसरी कहाँ हिँड्थ्यो र कठेबाट? ल हेर्नुहोस् त, कसैले दिएको कबडाहरू लगाएर आमाको शरीरमा पनि हेर्नुहोस् बिचरा त्यो 400-500को कबडा लगाएर जाडो हुन्थ्यो होला, कहिले गरिम हुन्थ्यो होला होइन, यो यहाँनिर लामखुट्टेहरूले टोक्थ्यो होला, फोहोरमा बसेको छ, जिन्दगी केही छैन, मरेर लानु केही छैन। सहयोग नै ठुलो धर्म हो। र तपाईँहरूले यो सामाजिक सञ्जालबाट यो भिडियो हेरेर तपाईँहरूले थोरै थोरै सहयोग पनि अवश्य पठाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आएर फलानाको नाममा यति हामीहरू पनि नामबाट दिनुहोस् भनेर दिएको खण्डमा सामाजिक सञ्जालबाट तपाईँले जस्तो दिएको त्यस्तै सहयोग गर्नेछौँ। र मैले यो प्रतिबद्धता पनि गरेको छु कि यो बच्चाहरूलाई आश्रम चाँडै खोजिदिनेछु, यो बच्चालाई पढ्नेको व्यवस्था गरिदिनेछु। र यति पोखरामा आसपासमा रहनुभएका धर्मार्थी ती साथीहरूलाई म के भन्छु भने तपाईँहरूले साँच्चीकै एउटा मानवताको धर्म गर्नुहुन्छ, तपाईँ धर्मको बाटोमा जानुहुन्छ भने तपाईँहरूको ठाउँ, तपाईँहरूको गाउँमा यो बच्चा बच्चीलाई तपाईँहरूले केही गर्न परेन। तपाईँहरूले सक्नुहुन्छ भने आश्रमको व्यवस्था गरिदिनुहोस्, यो बच्चालाई पढ्नेको व्यवस्था गरिदिनुहोस्, आमालाई कामको व्यवस्था गरिदिनुहोस्। उहाँ काम गरेर खान चाहनुहुन्छ। तपाईँहरूलाई पोखरा मा बसेका आसपास यो ठाउँ, यो गाउँ नगर वडामा जहाँ जहाँ तपाईँहरू बसिराख्नु भएको छ, समाजसेवी साथीहरू, पत्रकार बन्धु महोदय साथीहरू, तपाईँहरू यो सामाजिक सञ्जाल मेरो प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भने उहाँको उद्धार चाँडै भएको हामी हेर्न चाहन्छु।
तपाईँ आज यसरी प्रकाश भुजेल मानव सेवा आश्रम पोखरा मा आउनु भएको छ, कसरी थाहा पाउनुभयो यहाँनिर प्रकाश गुरुले यतिसम्म सहयोग गर्नुहुन्छ भनेर?
हिजो म के अरे उता त्यो कोठामा बस्नेसित के अरे उहाँ प्रकाश भुजेल आउनुहुन्छ अरे भनेर उहाँ गएर अनि फोन नम्बर खोजेर अनि फोन गरेर अनि आज बिहान आएँ कि मैले।
हजुर, बिहानै आउनुभयो।
हजुर
आशा थियो गुरुले केही सहयोग गर्नुहुन्छ, गुरुबाट मलाई केही न केही उद्धार हुन्छ गर्नुहुन्छ जस्तो लागेको थियो?
लाथेँ म त्यही, म उहाँ गएर
हेर्नुहुन्थ्यो पहिला पनि?
पहिला त होइन, म बल्ल हो सर आएको।
योभन्दा अगाडि चिन्नु भएको थिएन, कसैले भनिदिएका पनि थिएनन् तपाईँलाई?
म चिनेकै थिइनँ। पहिला पहिला म उहाँ उसमा काठमाडौँ जान्छु भन्थेँ, अनि पैसै नहुने, अनि यसो जान्छु भने पैसै नहुने, अनि यी बच्चाहरू फेरि अनि बिरामी हुने, अनि त्यत्तिकै त्यहाँबाट अहिले यहाँ आउनुभएको छ भनेर नि यहाँ आएँ कि।
बाबुहरू जन्म त यस्तै हो
जन्मिँदै यस्तै हो सर।
ए? सबैजना के अरे बाबु, दुवैजना बाबु चाहिँ कान्छो बाबु चाहिँ एकदम ठिक छन् होइन?
यो त ठिक छ, यो त कान्छो छोरो त ठिक छ।
पढाउने केही व्यवस्था छ कि छैन?
यसलाई चाहिँ पढाउने भनेको सर पैसा नभएर अनि स्कुलमा नि पैसा लेकी भनेछन्, अनि रिजल्ट पनि दिएनन्, अनि स्कुल पढ्न पनि पाएन मैले।
ए
कतै संस्थाहरू अनि यहाँ सरले चाहिँ कतै यस्तो स्कुलहरू खोजिदिनुहुन्छ कि यो छोरालाई मैले पढाउन सकिनँ भनेर अनि त्यहाँबाट आएको।
गुरु, यसरी तपाईँ भनेर कहाँ कहाँदेखि खोजेर तपाईँ कहाँ एउटा आशा बोकेर यस्तो यस्तो अवस्थामा तपाईँलाई भेट्न आइरहेका छन्।
हजुर
हुन त तपाईँले भनिहाल्नुभयो म व्यवस्था गरिदिनेछु बाबुहरूको लागि, उहाँलाई कामको लागि व्यवस्था गरिदिनेछु र बाबुहरूलाई कुनै आश्रमको व्यवस्था गरिदिन्छु भनेर चाहिँ भनिहाल्नुभयो। यस्तो बिरामीहरू, यस्तो बिजोग अवस्थाको फ्यामिली कतै देख्नु भएको थियो कि थिएन गुरु? तपाईँलाई आजसम्म कोही आउनु भएको थियो कि थिएन?
होइन, छन त धेरै उहाँहरू जस्तै समस्या परेको धेरै छ, तर उहाँको दरबारमा चाहिँ मैले के देखेँ भने एउटा आमाले ल हेर्नुहोस् न, बच्चा यत्तिकै चलिरहेको छ होइन, उसको दिमाग मन मस्तिकै त्यस्तो छ।
हजुर हजुर
यी आमाले बारम्बार मरेर पनि हाँसेको छैन क्या मुखमा यी बच्चाको लागि भनी यी आमाप्रति म उच्च सम्मान र जय शम्भु, उहाँको राम्रो होस् होइन।
हजुर हजुर
र मैले चाहिँ काठमाडौँमा चिनेको सङ्घ संस्था बच्चाहरूलाई लालन पोषण गर्ने, बाबा आमा नभएको यस्ता अपाङ्गता बच्चाहरूलाई जुन संस्थाले राख्नुहुन्छ त्यो संस्थालाई पनि सहयोग गरेर यो बच्चाहरूलाई राखिदिने प्रतिबद्धता जाहेर गरेको छु।
हजुर
तर सकेसम्म मेरो मात्र मैले सके अलिक गाह्रो छ। अहिले हेमराज भुजेललाई पनि मैले आश्रममा राखिरहेको छु भने अब यो बच्चाहरूलाई पनि मैले त्यही आश्रममा लगेर राख्नु पर्यो।
हजुर हजुर
तर एकदम महँगी छ र त्यही कारणले गर्दाखेरि देश विदेशबाट चाहिँ अझै सहयोगी भावना आमा बुबाहरूले सहयोग गरिदियो भने अझै व्यवस्थित ठाउँमा लगेर राख्न पाउँछ भन्ने मेरो एउटा ठमाइ छ।
हजुर हजुर। न घर रहेछ न खान, एउटा बिचरा पीडा त आमालाई नै हुन्छ होइन?
छैन।
यस्तो अवस्थामा बस्नु भएको छ, सायद उहाँहरूको घर बस्ने बास पनि छैन रहेछ।
हजुर, अहिले बिहान लगभग उहाँहरू 7-8 बजे आउनु भएको थियो यहाँ।
7-8 बजीतिर हो।
8 बजे आएको, अहिले ठ्याक्कै 6 बजे भेट्नुभयो मलाई उहाँहरूले।
हजुर
र मैले उहाँहरूलाई अहिले सहयोग रु 10,000 रुपियाँ दिएको छु।
हजुर
यो सहयोगले हुन त 1-2 दिनलाई पुग्ने हो, तर वास्तविकमा रेल दुखित र दुःख पाएको मान्छे चाहिँ उहाँहरूलाई भनिन्छ है।
हजुर
अरूले जेसुकै भने सामाजिक सञ्जालमा अहिले यहाँ स्याउ केराहरू पनि हाम्रो भाइहरूले ल्याएर दिइरहेछ भने वास्तविकमा रेल पीडित भन्छ क्या, रेल दुःख पाएको मान्छेहरू चाहिँ उहाँहरू हो।
हजुर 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 हजुर।
र सहयोग गर्न चाहने मान्छेहरूले चाहिँ यहाँ सहयोग गरिदिनको लागि मैले अनुरोध गर्छु। वास्तविकमा दुखी पीडित भनेर उहाँहरूलाई भनिन्छ है।
कसरी
दुखी पीडितको नाममा धेरैले उठाएर पैसा खाएको छ, तर वास्तविकमा दुखी र पीडित खोज्न जानुहुन्छ भने उहाँहरूलाई देख्नुहुन्छ।
गुरुले भनिहाल्नुभयो उहाँहरूको लागि बाहिरबाट कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि गरिदिनुहोस् उहाँहरूको लागि होइन? जस्तै भन्नाले गुरुले एउटा अभियान नै चलाएर उहाँहरूको बारेमा केही व्यवस्थित गरिदिन सक्ने सम्भावना कतिको छ गुरु?
अहिले म तत्काल चाहिँ मेरो यो देश विदेशको यात्रा भएको कारणले गर्दाखेरि अलिकति म अलि उसमा छु, अहिले अपर्च्युनिटीमा छु र उहाँहरूलाई म विदेश जानुभन्दा अगाडि नै व्यवस्थित अलि चाँडो चाँडो काठमाडौँ जाने साथ कुन कुन संस्थाले चाहिँ अलि मैले भनेको मान्ने र मेरो कुरा खाने संस्थाहरू छ, पहिला कुरा संस्थालाई प्रथमिक राखेर प्रस्ताव राखेर संस्थाबाट ओके भएपछि लेटर सहितको यो बच्चालाई लिनको लागि चाहिँ जनप्रतिनिधिको स्वीकृति सहितको यहाँबाट आमा र उहाँको को कोलाई लाने, कुन कुन ठाउँमा राख्ने, त्यहाँ जिम्मा लिएर मैले चाहिँ कति महिनाको लागि कति तिर्नुपर्छ यसको शुल्क त्यो तिरेर म चाहिँ अनि उहाँहरूलाई व्यवस्थित गरेर मात्र विदेश जानेछु।
हजुर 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 हजुर। दिदी सुन्नुभयो तपाईँले, धर्मगुरु प्रकाश भुजेल गुरुले जे भन्नुभयो होइन, जतिसम्म उहाँले पनि एउटा गुहार माग्दै हुनुहुन्छ तपाईँको लागि, देश विदेशमा रहनुभएका जति मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो परिवारको लागि चाहिँ थोपा थोपा मिलेर समुद्र हुन्छ भने जस्तै होइन, थोरै थोरै रकम एउटा पठाइदिएर अथवा प्रकाश गुरुकै नाममा पठाइदिएर चाहिँ सेवा गरिदिनु हुन पनि हामी यहाँबाट विनम्र अनुरोध गर्दछौँ सबैजनालाई होइन।
हजुर सुन्नु। हजुर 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 हजुर
जुन प्रकाश गुरुले एउटा तपाईँलाई या आम जनतालाई जुन गरेको सहयोग त उहाँको यथावत नै छँदैछ होइन, निरन्तरता नै छ, जारी नै छ। उहाँले तपाईँ जस्ता धेरै दुखी गरिबलाई चाहिँ हेर्नु भएको छ, सहारा दिनुभएको छ, सहारा बन्नु भएको छ, भगवानै बन्नु भएको छ होइन।
हजुर।
अब चाहिँ यहाँ आइसके पछाडि गुरुको मुखबाट यतिसम्म सुन्नु भएको छ, मिडियाले पनि यतिसम्म क्याप्चर गरिरहेको छ तपाईँहरूलाई, कस्तो आशाहरू कस्तो पलाउँदैछ दिदी? अब चाहिँ केही हुन्छ कि म केही नभए पनि बिहान बेलुका छाक टार्न चाहिँ सक्छु कि अब जस्तो हुन्छ कि हुँदैन दिदी?
अब हजुरले अब यहाँ यस्तो अब त्यो यहाँ क्यामेराबाट खिचेपछि मान्छेहरू आउँछन् घर हेर्न, सब आउँछन्।
सहयोग गर्न आउँछन्।
कहाँबाट दर्शकहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कसले कहाँबाट सहयोग गर्न मन लाग्छ उहाँलाई हाम्रै नम्बरबाट फोन गरे पनि हुन्छ।
हजुर
सकेसम्म हाम्रो गुरु हुनुहुन्छ, गुरुलाई नै एकचोटि फोन गरेर सहयोग पठाउँदा पनि हुन्छ जहाँसम्म लाग्छ। यदि गुरुको नम्बर उठेन भने हाम्रै नम्बरमा फोन गर्दा पनि हुन्छ।
हजुर हजुर
यदि र भएन भने उहाँ जुन पीडित हुनुहुन्छ उहाँहरूलाई नै फोन गरेर केही दुई चार पैसा कहीँबाट सहयोग गर्न मन लाग्छ भने उहाँहरूलाई डाइरेक्ट गर्दा पनि हुन्छ होइन।
हुन्छ।
आशा गरौँ हामी जति सक्दो यो परिवारलाई एउटा कुनै न कुनै व्यवस्थित तरिकाले राख्ने वातावरण चाहिँ मिलोस् भनेर भन्न चाहन्छु। गुरु अन्तिममा छौँ हामी, अझै पनि एकचोटि फेरि अपिल गर्नलाई आग्रह पनि गरियो।
बुझ्नेलाई श्रीखण्ड इसारै काफी छ। अब मैले धेरै भाषण ठोकेर यहाँनिर यो स्वयं भगवान शिव प्रकट हुने त होइन, उहाँ चाहिँ साँच्चीकै बिरामी हो र उहाँहरू साँच्चीकै पीडित हो, पीडितलाई सहयोग गरौँ भनेर एउटा हाम्रो आत्मा र यो भगवान, यो मनी भगवान रूपी मनले चाहिँ गर्नुपर्छ, सहयोग धर्म हो भन्ने लागेको कारणले गर्दाखेरि सहयोगको चाहिँ म अपेक्षा गर्छु सबैमा।
हजुर।
तपाईँहरूले अवश्य नै सानो सहयोगले उहाँहरूको ठुलो जिन्दगी बन्नेछ, घर परिवारमा सुख शान्ति आउनेछ, मुस्कान आउनेछ। त्यो मुस्कान नै तपाईँको लागि भगवानको वरदान हुनेछ।
म पनि अन्तिममा के भन्न चाहन्छु भने गुरुले भनिहाल्नुभयो यो अभियानको नाममा यस्तो दुखी पीडितको नाममा आएको पैसामा गिद्धे नजर चाहिँ नलागोस् कसैको पनि होइन। कसैले पनि यदि उहाँहरूको फ्यामिलीको लागि चाहिँ कसैले अभियान चलाइदिनुहुन्छ भने ठिक छ, अभियान चलाइदिनुहोस्, उहाँहरूलाई सेवा गर्नुहोस् होइन, तर आएको रकम चाहिँ जति आयो त्यति नै बुझाइदिनु चाहिँ हामी एकदम आग्रह गर्दछौँ।
एकदम।